है त। अब यस्तो स्थितिमा अब तनाव छ, हामी सबैले महसुस गरिरहेछौँ र यस्तोमा केही लेभलसम्मको तनाव त अब लगभग सबैलाई नै छ, तर यसले चाहिँ हामीलाई एकदमै असर पो गरिरहेछ कि भनेर कसरी थाहा पाउने त? जहाँनिर हामीले चाहिँ केही उपायहरू गर्नु जरुरी हुन्छ, त्यहाँनिर केही हुनसक्छ। उपाय भनेपछि धेरै खालको कुराहरू आउला, जुन हामी यो आउने छलफलमा हामी गर्दै पनि जाउँला कि कसरी थाहा पाउने कि मलाई चाहिँ तनाव पो भइरहेछ कि चाहिने भन्दा ज्यादा भइरहेछ कि भन्ने कुराहरूको लागि चाहिँ केही लक्षणहरू चाहिँ म फेरि पनि दोहोऱ्याउँछु यहाँ। जस्तो कि जति काम गरिरहेछ त्योभन्दा एकदमै धेरै चाहिँ थकाइ अनुभव भएको छ भने चाहिँ ओहो, पहिले पहिले अब भनौँ न आधा घन्टा मजाले चाहिँ काम गर्दाखेरि पनि केही नहुने मान्छे अब अहिले 5 मिनट गर्दा पनि फुइयो फुइयो चाहिँ सुस्केर हाल्ने भएर पो निस्केछ कि शरीरमा चाहिँ एक खालको टायर्डनेस एक्जस्सन हुन थाल्यो भने चाहिँ ओहो के भएको भनेर चाहिँ हामीले विचार गर्नुपर्छ। त्यस्तै हाम्रो यो जुन मांसपेशीहरू हुन्छ शरीरमा एकदमै टाइट अनुभव हुन थालेको छ अब होइन, अथवा चाहिँ चिन्ता हुन्छ केही हदसम्म। यो चिन्ता भनेको कुरा कस्तो हुँदो रहेछ भने चिन्ता पटक्कै नहुँदाखेरि पनि त्यो अलि भएन। जस्तो अब कोभिड भइरहेछ, कोभिडको पटक्कै चिन्ता छैन। अब धेरै मानिसहरू देख्न पायो बिस्केट जात्राको टाइममा पटक्कै चिन्ता छैन, त्यसले राम्रो भयो त हो, पटक्कै जाँच आइरहेछ पटक्कै चिन्ता नगर्दाखेरि उसले नपढ्दाखेरि राम्रो हुँदैन। त्यस्तै एकदमै आँटिएर घरैबाट नस्किने झन् यति चाहिँ चिन्ता भयो कि उसले अब जाँचमा पढ्नै सकेन भने पनि त्यो पनि भएन है। यो एक्सट्रिम्स भन्छ नि, अति चाहिँ अवस्था चाहिँ राम्रो होइन। तर यहाँ के हुन्छ भने यो तनाव हुँदाखेरि चाहिँ हामीले सक्ने भन्दा ज्यादा पो चिन्ता भइरहेछ कि त्यो चाहिँ याद गर्नुपर्छ। अलिअलि चिन्ता चिन्तन जरुरी छ, तर ज्यादा पो भयो कि त्यो यस्तो हुन थाल्छ। यो तनावग्रस्त हुँदाखेरि चाहिने भन्दा ज्यादा हुन थाल्छ। अब यसको अलावा शरीरमा जस्तो पेटको समस्या हुनसक्छ, कतिपयलाई चाहिँ पखाला चल्ने अथवा अपच हुने, अब यो चाहिँ होइन एक खालको चाहिँ यो लुज मोसनसम्म हुनसक्छ कतिपयलाई भने। कतिपयलाई चाहिँ यो खास अरू बेलामा नभएको तर अहिले आएर मुटु ढुकढुक हुने ज्यादा बढ्न सक्छ, प्रेसरै पनि चाहिँ बढी हुनसक्छ भने भोक प्यासमा परिवर्तन हुनसक्छ। कतिपयको चाहिँ के हुन्छ भने तनाव हुँदाखेरि झन् बढी खाने हुन्छ भने अक्सर धेरैलाई भोक चाहिँ नलाग्ने भएर जान सक्छ भने कतिपयको चाहिँ अब अलिकति अघि भने जस्तै कमजोरी अनुभव हुने, टाउको भारी भइराख्ने, कम्मर दुख्ने, अथवा कतिपयलाई चाहिँ यो छालामा चाहिँ टाटाहरू निस्किने, एलर्जीहरू बढ्ने, निन्द्रा नलाग्ने, यस्तो खालको हुन थाल्यो भने चाहिँ अब यो चाहिँ जाँचमा फेल भएर अथवा अहिले चाहिँ भनौँ न कोभिड फैलिएको समाचार सुनेर मात्रै भएको भनेर नलिकन अब यो चाहिने भन्दा ज्यादा पो तनाव भइरहेछ कि भनेर हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ।